हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आज चाहिँ मैले धेरै दिनपछि मेरो युट्युब च्यानलमा भ्लग अपलोड गर्दैछु। अनि सबैजनाले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि बाँकी चाहिँ मैले तपाईँहरूलाई सबै भिडियोमा देखाउने छु, म कहाँ जाँदैछु, के गर्दैछु भनेर। छुट्टीको बेलामा त्यही माथि आज होली स्पेसल। सो गाइज, मैले चाहिँ भ्लग स्टार्ट चाहिँ यहाँबाट गरेँ। यो चाहिँ हाम्रो भाइरल रोड हो। म चाहिँ अहिले भाइरल रोडको बिचमा आएर बसिरहेको छु। म चाहिँ यहाँबाट तपाईँहरूलाई सुर्खेतको एकदमै पिसफुल ठाउँमा लिएर जाँदैछु। त्यो ठाउँ चाहिँ मेरो लागि एकदमै फेभरेट पनि हो। मैले स्टार्ट गरेँ त अब यहाँबाट हामी चाहिँ लाग्छौँ हामी। यो चाहिँ भाइरल रोड हो है सुर्खेतको। पहिला चाहिँ यहाँ चाहिँ तपाईँको कस्तो थियो भन्दा वरिपरि चाहिँ एकदमै हरियो होइन, अनि बिचमा चाहिँ यो दामी रोड भएको हुनाले गर्दाखेरि चाहिँ भाइरल भएको हो। तर अहिले चाहिँ यो रोड अहिले पनि भाइरल नै छ छन त, तर अहिले पहिलाको जस्तो ब्युटी छैन, पहिलाको जस्तो रमाइलो छैन है। तर पनि मान्छेहरूको आवत जावत भइरहन्छ, टिकटकहरू बनाइरहने होइन। अनि म चाहिँ तपाईँहरूलाई एकदमै दामी ठाउँमा लिएर जाँदैछु सुर्खेतको। सो गाइज, यहाँ चाहिँ होली सेलिब्रेसन भइरहेको रहेछ, रमाइलो भइरहेको रहेछ। यहाँ चाहिँ मैले रमाइलो हेरेर अब हामी चाहिँ मैले भनेको ठाउँतिर म लाँदैछु। ल, let's go. यहाँबाट हामी चाहिँ यता लाग्छौँ। यता यो स्कुल चाहिँ सञ्चालनमा छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन है। यदि यो स्कुल सञ्चालनमा छ भने अनि यो गाउँमा होइन, यो गाउँपालिका अनि यो ठाउँको है, यो ठाउँको सम्बन्धित निकायहरूले चाहिँ हेरिदिनु पऱ्यो क्या। हामी भन्छौँ कि ए नेपालको एजुकेसन सिस्टम सुध्रिएन भन्छौँ नि, यो भ्रष्टाचारले गर्दाखेरि हो कि यस्तो सबै भएको। ल, बाटो चाहिँ अलिक अप्ठ्यारो छ होइन। ए ह्याप्पी होली भाइहरू, जे होस् रमाइलो लाग्छ है। सानो सानो केटाकेटीहरू, सानो सानो भाइ बहिनीहरू होइन, सानो सानो भाइ बहिनीहरू रमाएको देख्दा आफैलाई खुसी लाग्छ कि मलाई। खै किन है, स्वार्थ भन्ने कुरा मलाई मन पर्दैन। मान्छे निस्वार्थी नै हुनुपर्छ, मरिलानु के छ र जिन्दगीमा होइन। यो बाटो चाहिँ टु मच अप्ठ्यारो छ है।
बाटो यति खराब छ होइन। यसमा चाहिँ अलिकति पावरफुल चाहिन्छ स्कुटरहरू, बाइकहरू जान चाहिँ मस्तले चढ्छ माथिसम्म होइन। तर चढ्ने खालको स्कुटर पनि हुनु पर्यो, चढाउन सक्ने राइडर पनि हुनु पर्यो, जस्तो कि म छु भन्ने के। डेस्टिनेसन राम्रो बाटोतिरै लगाउँ न, किन खराब बाटोतिर जाने। ठाउँ राम्रो छ एकदमै होइन। मलाई चाहिँ साथीहरूले धेरै पटक सोध्छ कि त चाहिँ जहाँ पनि एक्लै जान्छस् होइन, एक्लै घुम्छस् अनि हामीलाई भन्नु छैन, खबर गर्नु छैन भन्छन् है। अनेस्टली भन्नुपर्दाखेरि मलाई मेरो साथीहरूको अगाडि मलाई उभिने आँट पनि आइरहेको छैन कि आजभोलि, खै किन हो। म आफू हुन त मलाई नराम्रो कसैले भनेको होइन, मेरो साथीहरूले मलाई होइन, मेरो आफन्तहरूले कसैले पनि नराम्रो भनेको होइन, तर म चाहिँ खै किन हो आफूले आफूलाई नै गिरेको फिल भइरहेको हुन्छ कि। त्यही भएर बरु एक्लै होइन, ठाउँ राम्रो छ, एक्लै चिल तरिकाले। साइलेन्सर चाहिँ बहुत तात्तिन्छ है यसको, हेर्नु त तात्तिएको छ। तल चाहिँ एउटा बाइक आउँदैछ, त्यो चाहिँ सायद माथि नै जाने हो क्या यहाँबाट सत्यगाँ। अनि यस्तोमा चाहिँ चलाउँदाखेरि कहिलेकाहीँ यो साइड साइडबाट हिँडाउँदाखेरि, किनारबाट हिँडाउँदाखेरि ढुङ्गा लाग्न सक्छ कि टायरमा, ट्याक्क ढुङ्गा लाग्यो भने डाइरेक्ट तल जान पनि सक्छ। त्यही भएर आफू चाहिँ केयरफुल हुनु पर्छ कि यस्तोमा। ल म्या देख्नुभयो यस्तो छ कि बाटो, ए मैले भनिरहेको थिएँ नि बाटो खराब छ भनेर। तेरि यार बाटो खराब छ, बाटो खराब, के गर्ने गाइज, अनएक्सपेक्टेड के त्यस्तो केही भएको छैन। ल म्या यस्तो छ कि अवस्था, कहिलेकाहीँ हुन्छ, तर हाइवेमा यस्तो नहुनु पर्यो। हुन त हाइवेमा यस्तो हुँदै हुँदैन पहिलो कुरा, कहिलेकाहीँ पल्टिन्छ, लडिन्छ होइन। जिन्दगीले कतिपटक लडायो, केही मतलबै भएन, यति यो त नर्मल हो कि। यो चाहिँ जाने गेट हो, यो सत्यकाँडा हामी आइसक्यौँ, यो चाहिँ जाने गेट हो, तर हामीले स्कुटी लिन मिल्छ। अनि म यता साइडबाट लिन्छु है। अब मेरो स्कुटरको चाहिँ मोबिल चाहिँ चेन्ज गर्ने बेला भइसकेको रहेछ जस्तो मलाई लाग्यो, मोबिल चेन्ज गर्नु पर्ला, किनभने आफ्नो साधनको केयर पनि गर्नुपर्छ। तर आउने बेलामा यस्तो स्ट्रगल हुँदैन, आउने बेलामा एकदम सफ्ट तरिकाले आउने हो। ल हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। यही नै हो है मैले भनेको सत्यकाँडा चाहिँ। ल ल यहाँ पनि होलीको चहलपहल खत्रै भएछ।
लाइफमा होइन, सानो मान्छे ठुलो मान्छे भन्ने हुँदैन कि, लाइफमा सिक्ने कुरा हुन्छ नि। सिक्ने कुरा हामीले जोबाट पनि जसरी जुन तरिकाले पनि हामीले सिक्न सक्छौँ के होइन। सिकाउनलाई मान्छे नै चाहिन्छ भन्ने हुँदैन, हामीले यो प्रकृतिबाट पनि धेरै कुराहरू सिक्छौँ कि, हामीले यो बाटोबाट पनि धेरै कुरा सिक्छौँ। जस्तै म यहाँ लडेँ भने अहिले भोलि यही बाटो हिँड्दै गर्दाखेरि मैले के सिक्छु, ए त्यहाँ चाहिँ ठेस लागेको थियो, मैले अब यो यहाँ आइसकेपछि म केयरफुल हुनुपर्छ भन्ने कुरा सिक्छु नि त। त्यसैले सिक्ने कुरा छ नि, हामीलाई हर चिजले सिकाउँछ के, हाम्रो आफ्नै अवस्थाले सिकाउँछ, प्रकृतिले सिकाउँछ, फ्यामिलीले, साथीले, सबैले। तर मैले जिन्दगीमा एउटा के कुरा सिकेँ भन्दा स्ट्रङ एट्याचमेन्ट कसैसँग पनि बनाउँदै नबनाउनुहोस् के। हामीलाई कोही नयाँ मान्छे भेटिँदाखेरि, मन मिल्दाखेरि होइन, सबै सुख दुःख हाँसो रोदन सबै कुरा साट्दाखेरि जति खुसी लाग्छ नि, त्यो मिलन, त्यो भेट जति प्यारो लाग्छ, हामी जति खुसी हुन्छौँ नि, त्यो छुट्दाखेरि, त्यो बिछोड हुँदाखेरि पनि त्यो जुन खुसी अगाडि मिलेको थियो त्योभन्दा डबल पीडा पछि मिल्छ के। त्यसैले मनदेखि चाहिँ स्ट्रङ एकदमै बलियो सम्बन्ध पराई मान्छेसँग नबनाउँदा नै राम्रो हुन्छ, किनभने को मान्छेले कति बेला साथ छोड्छ त्यो कसैलाई थाहै हुँदैन। अहिले हामी ए साथी छ, अहिले मेरो यो छ त्यो छ होइन, मेरो मायालु छ भन्दै हिँडिरहेको हुन्छौँ, तर भोलि हामी एक्लो हुँदाखेरि त्यति बेला रियलाइज अवश्य पनि हुन्छ कि ए है को मान्छेले कति बेला साथ छोड्दा थाहै हुँदो रहेछ। हामीलाई कसैले जज गरिरहेछ भने जज गर्न दिनुपर्छ, उनीहरूलाई जज बन्न दिनुपर्छ क्या होइन। उनीहरूले जज गर्दैमा हाम्रो बिग्रिने केही पनि होइन, उनीहरूले जज गर्दैमा राम्रो भन्दैमा राम्रो हुने, उनीहरूले नराम्रो भन्दैमा नराम्रो हुने भन्ने छैन नि त। हाम्रो जिन्दगी हो, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने हो होइन, आफूलाई खुसी बनाउने हो, आफूलाई जे गर्दा खुसी लाग्छ त्यो बनाउने हो। अब कसैले नराम्रो भन्छ हामी नराम्रो भइहाल्ने, कसैले राम्रो भन्छ हामी राम्रो भइहाल्ने होइन, त्यस्तो होइन। राम्रो हुनको लागि आफूले राम्रो काम गर्नु पर्यो, नराम्रो हुनको लागि आफूले केही नराम्रो काम गरेको हुनु पर्यो होइन। त्यसैले जज गर्नेलाई जज गर्न दिनुहोस्, बस तपाईँलाई थाहा छ तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो बाटोमा हिँडिराख्नु भएको छ भने त्यही नै ठुलो कुरा हो। मलाई पनि धेरैजनाले जज गर्नुहुन्छ, अनि मेरो यो ओठ छ नि, अनेस्टली भन्नुपर्दा मेरो यो पहिल्यैबाट ओठ कालो हो कि। मलाई धेरैजनाले क्वेसन पनि गर्नुहुन्छ, तपाईँ स्मोक गर्नुहुन्छ र तपाईँ ड्रिङ्क गर्नुहुन्छ र। मैले चाहिँ त्यस्तो केही जवाफै दिँदिनँ, किनभने जसले जस्तो सोचिरहेछ म त्यस्तै हो। राम्रो सोचिरहेछ राम्रो हो, नराम्रो सोचिरहेछ नराम्रो हो है। अनि त्यस्तै त हो नि लाइफ। हेलो गाइज, सो फाइनल्ली मैले भनेको ठाउँ चाहिँ यही हो, सुर्खेतको एकदमै रमाइलो ठाउँ, पिसफुल ठाउँ है। यहाँ चाहिँ इन्भाइरोमेन्ट पनि एकदमै क्लिन, पिस, ब्युटिफुल छ। अनि यो ठाउँ एकदमै म पहिला पनि 2-3 पटक आएको थिएँ, अनि अहिले पनि आएँ, रमाइलो लाग्यो। मैले यहीँसम्म आएर भ्लग चाहिँ यहीँ इन्ड गर्छु भन्ने सोचिरहेको थिएँ। अब मैले भ्लग चाहिँ यतै इन्ड गर्छु है त, भ्लग यतै इन्ड गरेँ। अनि बाँकी चाहिँ सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।